भ्यू चाहिँ ओभर दामी है, मिस नगर्नु होला। नजारा अरे। Welcome to Teesta Barrage guys. Hello friends, welcome back to my Stephen vlog. तपाईँहरू राम्रो सन्चै ठिकै हुनुहुन्छ होला र म पनि ठिकै छु। नयाँ वर्षको धेरै धेरै शुभकामना सबैजनालाई। अलिकति भिडियो चाहिँ ढिलो ढिलो आउँछ, किन भन्दाखेरि अब म चाहिँ एडिट गर्नु चाहिँ पुरा अल्छी बोरिङ बोरिङ टाइपको हुन्छ नि त, र त्यही भएर चाहिँ अलिकति ढिलो ढिलो आउँछ नि त है। र फाइनली गाइस आज चाहिँ टिस्टा ब्यारेक भन्ने जग्गा जाँदैछ हामी है। र तपाईँहरूलाई अब एकैचोटि तल गएर भेट्छु, किन भन्दाखेरि अलिकति मेरो ब्याट्री प्रब्लम पनि भइरहेछ है। Let's go guys है, भिडियोमा इन्जोय गर्नु होला होइन, बाटोमा भेट्दिउँ न त। होइन, रोक्नु भने त यहाँ गेटमा।
बेच न त अलिकति।
अम्बो हेभी है,
ए चारजना छ, टाँकी माछा रहेछ,
उफ्रिरहेको छ त्यो माछा त खानुको लागि
दामी हुन्छ नि।
है। भ्यू चाहिँ अब कस्तो दामी देखिरहेको रहेछ यो जग्गा चाहिँ मलाई पनि थाहा भएन नि त गाइस है। हेरिहाल्नुहोस् होइन भ्यू चाहिँ अम्बो, यो हो नि त भ्यू भनेको चाहिँ। त्यो पर चाहिँ भैँसीहरू पुरा सुतिरहेछ, कालो कालो देखेको चाहिँ डल्लै भैँसीहरू हो। र फाइनली अब हामी यहाँबाट निस्किँदैछ है। र फाइनली गाइस अहिले चाहिँ हामी यहाँ बाटोमा आइपुगिसकेको छ है। र कहाँ भन्दाखेरि अब आज चाहिँ टिस्टा ब्यारेक भन्छ नि, यो जुन चाहिँ टिस्टाको चाहिँ सबसे ठुलो ड्याम है। अझै गाडीहरू चाहिँ आउँदैछ, यो ब्याक आउँदै गरेको गाडी चाहिँ हाम्रै हो। र यहाँबाट चाहिँ भ्यू चाहिँ दामी देखिदिरहेको रहेछ नि त है, ओभर दामी दामी। यहाँ ब्याक साइडमा चाहिँ बोर्डिङ पनि हुँदो रहेछ नि त है, तर खोइ आज चाहिँ थाहा छैन हुन्छ कि हुँदैन है। छोटा छोटावाला है बोर्डिङ। पार्किङ यहीँ पर है, पार्किङ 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 पार्किङ। ला भाइ के नगर ल, के नगर ल मलाई।
यो चाहिँ मेरो पापा हो।
हाम्रो ह्यान्डसम दादा है। या गजलडुबा बोर्डिङ पनि हुँदै रहेछ है। यो चाहिँ डल्लै हाम्रो ग्रुप। माछा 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 हालेको छौ, माछा हालेको छौ,
माछा चिम्से त उँचै त्यसो बसेर अघि बसेको ठिकै छ।
हाले।
अँ त्यतै हाल।
आज चाहिँ बोर्डिङहरू पनि भएको छैन रहेछ, किन भन्दा लकडाउन उता हुन्छ, लकडाउनले गर्दा होला।
Under the quarantine circumstances, we are not doing boating right now. That's the main thing, होइन?
हो।
अन्त आफ्टरवर्ड्स हेरौँ के हुन्छ अर्को साल।
त्यही त, अर्को साल होइन एकदम कस्तो हुन्छ होइन, बब्बाल हुन्छ होला है सायद होइन। टिस्टाको मेन उयो है ड्याम, मेन ड्याम है।
मेन ड्याम।
यहाँ चाहिँ ओत्लाबारीबाट आउँदा पनि हुन्छ, यता सालुगढाबाट भित्र आउँदा पनि हुँदो रहेछ। तर किन सालुगढाबाट भन्दा चाहिँ सालुगढाबाट चाहिँ हतपत दिँदैन रहेछ, किन भन्दाखेरि त्यहाँनिर चाहिँ अब जङ्गल बेसी भएर एलिफेन्ट क्रसिङहरू ज्यादा रहेछ, त्यही भएर चाहिँ दिँदैन रहेछ नि त है। Thanks for visit again Teesta barrage रहेछ नि त। हामी चाहिँ अत्र अत्र झिङ्गे माछा खानु गएको भनिदिरहेको,
प्रन त खानु।
प्रन खानु गएको नि त होइन।
प्रन होइन के खानु गएको हो, म त खाँदिनँ त्यस्तो हो।
खाँदैनौ तिमी? किन नखाने? हामीले चाहिँ यसबाट लियो नि त है, 80 रुपिस अरे है, त्यही म पर पिस चाहिँ, त्यही भएर चाहिँ हामीले त्यसबाट लियो है। फाइनली आएछ नि त, खाइ हेरौँ न है, मिठो हुन्छ कि हुँदैन होइन। दा खानु न।
त्यो बोक्रा छिलाई, त्यो टाउको निकाल, फ्याँक्नु निकाल।
यो खानु चाहिँ पहिल्यैदेखि नै सोचिरहेको थिएँ नि त, आज चाहिँ जुरेकै हो।
ए भोलि त फेरि भ्याउँदैन।
खान त जान्दैन रहेछ यो मान्छेले।
ए सुन,
हामीले चाहिँ सानो सानो झिङ्गे मात्रै खाएको नि त, यस्तो ठुल्ठुलो झिङ्गे खाएको थिएन क्या। यो भित्र चाहिँ वाइट वाइट भएर होला, एउटा मसला पनि पसेको छैन रहेछ नि त, त्यही भएर चाहिँ यो चाहिँ
यो चाहिँ प्रन्सको खुट्टा।
अम्बो यस्तोले चेप्यो भने चाहिँ कस्तो हुन्छ होला है। र फाइनली हामीले चाहिँ खायो नि त, बडा बडावाला क्या बोलता है उसको, झिङ्गे झिङ्गे माछा, नेपाली में झिङ्गे माछा बोलता है, इंग्लिश में प्रॉन्स बोलता है, हिंदी में क्या बोलता है उसको पता नहीं, क्या बोलता है, क्या बोलता है बोलता है, है ना। सुगा कराइरहेछ है। चकाक चकाक। हम लोग का बन गया अम्बक का गुआवा का मिक्सचर। और एक दो, और एक दो दो ना, बन गया भाई अम्बक का मिक्सचर। Let's go, खाएंगे खाएंगे हम लोग सब मिलके खाएंगे। एउटा चाहिँ खाइदिउँ न होइन, मिठो छैन रहेछ, अमिलो अमिलो पिरो पिरो भयो। मेन कुरा मास्क लगाउनु चाहिँ नभुलिनु होला होइन, जतिजना पनि सबैजना बाहिर जान्छ है, मास्क चाहिँ युज गर्नै होला प्रपरली। म चाहिँ यो रुमाल चाहिँ किन युज गर्छु भन्दाखेरि एमआरबीको फ्यान पनि हो, एमआरबीले पनि प्रायः ह्याङ्की युज गर्छ नि त। हामीले चाहिँ किन भन्दा हेलमेटभित्र चाहिँ अब रुमाल लगाएको छ भने चाहिँ हामीलाई सजिलो हुन्छ, कम्फोर्टेबल हुन्छ होइन हामीलाई चाहिँ। त्यही भएर चाहिँ हामीले चाहिँ प्रायः रुमालै स्कार्फै युज गर्छ नि त है। Let's go guys, सबैजनाले हामीलाई बोलाउँदैछ, अब हामी जान्छ नि त है। यो चाहिँ निस्किसक्यो, नेक्स्ट वान अर्को पनि निस्किसक्यो। स्कुटी चाहिँ हाम्रो दा आउनु हुँदैछ। मजा आइदियो मजा आइदियो। यस्तो हावामा आइसक्रिम खाइरहेको होइन। यहाँ फेरि अब हाम्रो भुटानको राइडर है, स्पिन्डलमा मजाले उडाइदिइरहेको। यहाँनिर चाहिँ यो के हो, यो ब्रिज बनिरहेको रहेछ अहिले है, मजाको पर बनिसकेको हो, जान होइन बनिँदा होला है।
बनिसकेको बनिसकेको छैन।
त्यहाँ पनि अब बादमा है, अब एक वर्षहरू यता चाहिँ कटेजहरू चाहिँ एकदम बबाल बबाल रहेछ नि त यहाँ मुनि चाहिँ है। दामी दामी त है। अम्बो
बिस्तारै कुदा त, बिस्तारै कस्तो धुवा निस्किन्छ। हो त, उहाँ कस्तो धुवा निस्किन्छ, बिस्तारै कुदा।
धुलो चाहिँ यस्तो आँखामा आयो क्या, मेरो चाहिँ आँसुहरू निस्क्यो नि त। ओ यहाँनिर त बजार लाग्दिरहेको रहेछ नि त, के बजार हो I don't know है, हल्का फुल्का बजार लाग्दिँदो रहेछ यहाँनिर चाहिँ।
सन्डे बजार हो, बजार हो।
सन्डेको सन्डे बजार।
हल्का ए हल्का कहाँ हल्का रहेछ त यो बजार त, हेभी ठुलो रहेछ नि त। अम्बो गाइस, यो बजार चाहिँ हो है।
बगान का नाम है सरस्वतीपुर।
सरस्वतीपुर।
हाँ, बाजार का नाम तो वही होगा।
सरस्वती बजार बोलता है इसको। सरस्वतीपुर बजार। सरस्वतीपुर बजारमा चाहिँ आइपुगेछ नि त हामी चाहिँ। डल्लै यहाँ चाहिँ फरेस्ट रहेछ, त्यही भएर चाहिँ दादाहरू चाहिँ कहाँ के किन्नु भएको दादाहरूले चाहिँ फेरि ओ यहाँ हो किन्नु हुँदै रहेछ नि त है। फाइनली अब यहाँ चाहिँ यस्तो डरलाग्दो भिड भइदिइरहेछ नि त है। अम्बो ऊ पर बोल्दै रहेछ क्या, ऊ आन्टी त्यहाँ हुनुहुन्छ नि त। ऊ पर रहेछ आप्पाहरू, ऊ पर ऊ रेडी भइसकेको छ नि त मासु चाहिँ। पोल्नु भएको चाहिँ यहाँनिर आन्टीले पोल्नु भएको हो नि त मासु चाहिँ। आन्टी चाहिँ मासुले पोल्नु भएर रातै उयो भइराख्नु भएको छ। अब चाहिँ हामी यहाँबाट घुमिसक्यो, यहाँबाट चाहिँ अब हामी निस्किँदैछ। निस्किँदैछ भन्दा पनि उहाँ पर पिकनिक भन्दा पनि अब त्यस्तै अब ड्राई पिकनिक है त्यो खाँदैछ नि त। चाहिँ यस्तो भिड भइदिँदो रहेछ है। ब्याक साइडमा देखिराख्नु भएको होला। जङ्गलमा चाहिँ अब हेभी ठुलो लाग्दिँदो रहेछ नि त बजार चाहिँ। आज म त आधी मात्रै गएँ हो, किन भन्दा डर लाग्यो नि त। मास्कहरू कसैले युज गरेको देखिनँ क्या मैले। सबैले एक दुईजनाले मास्क त युज गरिरहेछ, तर सबैले च्याप्पु मुनि लगाइरहेछ क्या, कसैले नाक छोपेको छैन नि त। र त्यही भएर चाहिँ म चाहिँ यहाँबाट चाहिँ टाप हानिदिएको नि त ल।